हेलो एन्ड नमस्ते, स्वागत छ। आजको भिडियोमा हामी न्युटनको चाल सम्बन्धी दोस्रो र तेस्रो नियमको बारेमा वर्णन गर्न गइरहेका छौँ र साथसाथै केही उदाहरणहरू पनि हेर्नेछौँ। मलाई आशा छ यो भिडियोले तपाईहरूलाई केही सहयोग गर्नेछ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद। अब टपिकतर्फ जाउँ। यी केही उदाहरणहरू दिइएको छ। यी चित्रहरू हेर्नुहोस् त। पहिलो चित्र, दोस्रो, तेस्रो र चौथो र पाँचौं चित्रमा, पाँचौं चित्रको अध्ययन गरेर हामी के थाहा पाउन सक्छौँ त? यो पहिलो फिगर हेरौँ त। यहाँ एकजना मानिस र यहाँ दुईजना मानिस कुनै डोरीलाई तानिरहेका छन्। यसमा के महसुस गर्नुभयो हेर्नुहोस् त। र दोस्रो पिक्चरमा हेर्नुहोस्, सानो मान्छेले ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ, त्यसै गरी ठुलो मान्छेले सानो ढुङ्गा उचाल्न त सजिलो हुन्छ। त्यसै गरी यो तेस्रो पिक्चरमा बिस्तारै धकेल्यो भने अलि नजिक पुग्छ मान्छे, हेर्नुहोस्। तर यदि त्यही मान्छेलाई जोरले धकेल्यो भने त्यो धेरै परसम्म जान सक्छ। के भएको होला? त्यस्तै चौथो पिक्चरमा ह्यामरले जोरले हिर्काउँदा हेर्नुहोस् त बल कति माथि पुगेको छ र बिस्तारै हिर्काउँदा त्यो थोरै माथि पुगेको छ। र पाँचौँ पिक्चरमा एउटा मान्छेले बराबर बल दिएर दुईवटा पातलो र एउटा मोटो मान्छेलाई यो स्प्रिङमा हल्लाइरहेको छ। हेर्नुहोस् त के अनुभव भइरहेको छ। हो, यसबाट हामी के थाहा पाउन सक्छौँ त भन्दा बल र मोमेन्टमको कुनै न कुनै यहाँ सम्बन्ध देखिन्छ है त। हो, यसैलाई बल र मोमेन्टको सम्बन्धलाई नै न्युटनको चाल सम्बन्धी दोस्रो नियमले वर्णन गर्न खोजेको छ। Newton's second law of motion gives a relationship between force and acceleration. Acceleration, in fact, it gives a measurement of force on a body. यो पाँचवटै पिक्चरमा के छ त भन्दा केही न काहीँ न काहीँ बलसँग सम्बन्धित रिलेसनहरू देखिन गइरहेको छ। त्यसैले बल र एसरलेसन या मोमेन्टमको बीचमा कस्तो सम्बन्ध छ त भनेर देखाउनका लागि देखाउने नियम नै कुन हो त भन्दा न्युटनको चाल सम्बन्धी दोस्रो नियम हो। अब यसको स्टेटमेन्टतर्फ जाउँ। The time rate of change of momentum in a body is directly proportional to the net external force applied on it. त्यसमा प्रयोग गरिएको बाहिरी बलसँग समानुपातिक हुन्छ। के त भन्दा momentum, rate of change of momentum. Rate of change of मोमेन्टमलाई हामी डिपी बाई डिटीले जनाउँछौँ। पर युनिट टाइममा कति मोमेन्टम चेन्ज भयो। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। भनाइको अर्थ के हो भने कुनै पनि बडीले, अब्जेक्टले कति मुभ गर्यो पर युनिट टाइममा कुनै फिक्स फोर्स युज गरेर, त्यसलाई नै हामी के भन्छौँ त? मोमेन्टम भन्छौँ। र मोमेन्टमको सम्बन्ध एक्सटर्नल फोर्ससँग कस्तो हुने रहेछ त भन्दा डाइरेक्टली प्रपोर्सनल हुने रहेछ। कम फोर्स युज गर्यौँ कम बल लाग्छ, धेरै फोर्स युज गर्यौँ भने धेरै, के अरे कम फोर्स युज गर्यौँ कम मोमेन्टम प्रयोग हुन्छ र धेरै बल प्रयोग गरियो भने धेरै मोमेन्टम प्रयोग युज हुन्छ। हो, यसैलाई नै हाम्रो न्युटनको चाल सम्बन्धी दोस्रो नियमले जनाउन खोजेको छ। अब यहाँ हामी हेर्न सक्छौँ, if a P is the momentum of a body at a time t, the time rate of change of dp, momentum of a body, is given by dt. If F is the force applied on a body, any body, then according to the Newton's second law, we have dp by dt is directly proportional to F. यही नै के हो त भन्दा न्युटनको चाल सम्बन्धी दोस्रो नियम हो है। अब यसलाई नेपालीमा भन्नुपर्दाखेरि कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक हुन्छ र त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर भनिएको छ एउटा चाहिँ। र अर्को चाहिँ के भनिएको छ भन्दा कुनै पनि वस्तुको हैन प्रत्येकै समयमा परिवर्तन हुने मोमेन्टम त्यसको बलसँग समानुपातिक हुन्छ भनिएको छ हैन। यो दुईटा स्टेटमेन्ट मध्ये जुनसुकै पनि तपाईहरू लेख्न सक्नुहुन्छ है। अब नेक्स्ट स्लाइडमा जाउँ। अब हामीलाई कहिलेकाहीँ परीक्षामा के हुन्छ त भन्दा prove that F equal to ma, state second law of motion and prove that F equal to ma भनेर पनि आउन सक्छ। यो क्लास 9 को लागि है। यो चाहिँ अब यसको लागि if P is the momentum of a body at time t, the rate of change of momentum, यो अघिकै कुरा हो, र dp by dt is directly proportional to F। अब यसलाई हामीले कन्भर्सली हेऱ्यौँ भने के हुन्छ त भन्दा F is directly proportional to dp by dt। Again we can say that F equal to K dp by dt, where K is any proportionality constant whose value is 1 है। त्यसको भ्यालु कति हुन्छ त? 1 हुन्छ है। 1 भयो भने के हटिहाल्छ, F बराबर dp by dt हुन जान्छ र जसमा चाहिँ m is the mass and v is the velocity of a body। P equal to m into v हुन्छ, त्यो राख्यौँ। M मास त कन्स्ट्यान्ट भ्यालु हो, चेन्ज हुँदैन, त्यसो भए त्यो m अगाडि आयो, F equal to m dv by dt भयो र dv by dt भनेको के हो त? एसरलेसन हो। Rate of change of velocity is called acceleration है। प्रति एकाइ क्षेत्रफलमा गतिको परिवर्तन दरलाई हामी के भन्छौँ? प्रवेग भन्छौँ, हैन? त्यसो भए F बराबर ma भयो, जहाँ a equal to के हुन्छ त? dv by dt हुन्छ। यसरी हामी F बराबर ma लाई के गर्न सक्छौँ त? प्रमाणित गर्न सक्छौँ। अब हामी जाउँ न्युटन र डाइनको बिचमा कस्तो खालको रिलेसन छ त, न्युटन के हो, डाइन के हो भन्ने कुरा हो। न्युटन भनेको फोर्सको एसआई युनिट हो है। एसआई सिस्टममा फोर्सको युनिट के हो त? न्युटन हो भने सिजिएस सिस्टममा फोर्सको युनिट के हो त? डाइन हो। र 1 न्युटन इक्वल टु, 1 न्युटन इक्वल टु कति हुन्छ त भन्दा 10 को पावर 5 डाइन। कति त? 10 को पावर 5 डाइन। वेयर अब यदि अब F बराबर ma हुन्छ नि, F बराबर ma, F बराबर ma लाई सिजिएसमा लानु पर्यो भने m लाई 1000 ग्राम र a लाई चाहिँ 100 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर लग्यो भने यो दुईटा मल्टिप्लाई गर्यो भने कति भयो त? 10 को पावर 5, 10 को एकको पछाडि 5वटा जिरो, हैन? त्यसैले 1 न्युटन इक्वल टु कति भयो त? 10 को पावर 5 डाइन हुन्छ भनेर भनिएको छ। अब हामी जाउँ न्युटनको थर्ड लमा है, थर्ड ल अफ मोसन। केही उदाहरण हेरौँ। यसमा हेर्नुहोस् त के भइरहेको छ। यो क्याननलाई एउटा बुलेट फायर गर्दा, बल फायर गर्दा फोर्स चाहिँ फरवर्ड डाइरेक्सनमा लागेको छ भने त्यसको रियाक्सन कहाँ छ त? अपोजिट डाइरेक्सनमा लागेको छ। हेर्नु है त। अब त्यस्तै सेकेन्ड पिक्चरमा हेर्नुहोस्, कुनै एउटा बललाई ब्याटले हिर्काउँदा जत्तिकै स्पिडमा बल आइरहेको छ त्यत्तिकै स्पिडमा के भएछ? रिटर्न ब्याक गइरहेको छ। त्यस्तै थर्ड इक्जाम्पल हेरौँ एउटा। यहाँ मानिसले, एउटा सानो बच्चाले एउटा हैन गन फायर गर्दा, बल फायर गर्दा के भइरहेको छ त? बल फरवर्ड डाइरेक्सनमा गइरहेको छ, तर मान्छे चाहिँ के छ त? ब्याकवर्ड डाइरेक्सनमा झरिरहेको छ। त्यसैले यो पनि इक्वल एन्ड अपोजिट रियाक्सन जस्तै जस्तै देखियो, होइन त? के हो त थर्ड ल अफ मोसन भनेको? स्टेटमेन्ट हेरौँ है त। Newton third law of motion, action and reaction are equal। यति बुझ्दा भयो तपाईँहरूले। के त? Action and reaction are equal। त्यस्तै whenever an object exerts a force on a second object, the second object exerts an equal in magnitude but opposite in direction force on the first। पहिलोमा जति थियो त्यति नै, तर अपोजिट डाइरेक्सनमा फोर्स एक्जर्ट गर्छ भनेको हो है त। यहाँ एउटा बोट हेर्नुहोस्, क्यानो हेर्नुहोस्। एक्सनमा के भन्दा I push on a canoe, पुसलाई म जति ब्याकवर्ड पुस गर्छु त्यति नै म के गर्छु त? फरवर्ड जान्छु, त्यो मेरो रियाक्सन हुनेछ भनेर यहाँ एउटा साधारण उदाहरण दिन खोजिएको छ। अब केही उदाहरणहरू हेरौँ, इक्जाम्पल्सहरू हेरौँ थर्ड ल अफ मोसनका। यहाँ दिएका छन्। When a ball is filled with air, कुनै बललाई हावाले भरियो भने mount upward, it release, the balloon moves upward। त्यसको मुखलाई डाउनवार्ड छोड्यौँ भने त्यो चाहिँ कहाँ जान्छ त भन्दा अपवार्ड जान्छ, होइन त? त्यस्तै गरेर रकेटहरूमा, होइन, स्विमिङ गर्दा फरवर्ड डाइरेक्सनमा हामी अगाडि जान्छौँ, तर हातलाई के गर्छौँ त? वाटरलाई के गर्छौँ? पछाडि पुस गर्छौँ, जसले गर्दा हामी अगाडि बढ्छौँ। यस्तै कुराहरू जसो हामी हिँड्छौँ, वाक गर्दाखेरि पनि के हुन्छ त? खुट्टा पछाडितिर धकेल्दा हामी अगाडि हिँडिरहेका हुन्छौँ, होइन? जब मान्छेहरू गाडीमा हुन्छ त्यतिखेर के हुन्छ त? ठुलो चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ। किन? किन भन्दा स्पिडमा हुन्छ र त्यसको रियाक्सन हामीलाई चाहिँ अलि गहिरो पर्न सक्छ। त्यसै जति इक्वलमा हामी अगाडि बढ्यो त्यति फरवर्डली डाइरेक्ट रिभर्स डाइरेक्सनमा हामी जानुपर्ने भएको हुनाले हामीलाई चोट लाग्ने सम्भावना बढी हुन्छ। त्यस्तै त्यस्तै केही यहाँ उदाहरणहरू दिइएका छन्। I hope you like this video। Please, thanks for watching। यो भिडियोलाई चाहिँ जति सक्नुहुन्छ सेयर, सब्सक्राइब गरिदिनु होला है। धन्यवाद।